हेलो, गुड मर्निङ गाइज। आज चाहिँ हामी श्री ज्वालामाई देवीको मन्दिर जाँदैछौँ है त। आज मिति 2082 साल, कति महिना हो?
4 महिना।
4 महिना।
4 महिना 3 गते।
3 गतेको दिन।
साउन 3 गतेको दिन, शनिबारको दिन। अनि welcome back to my channel. तपाईँलाई स्वागत छ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी जाँदैछौँ भाइ र म यहाँ छेउमै के अरे श्री मन्दिरमा दर्शन गर्न जान्छौँ।
श्री ज्वालामाई देवीको मन्दिर।
त्यसपछि आएर खाना खाएर हामी चाहिँ जानुपर्ने हुन्छ पिके डाँडा।
पिकेटी।
म चाहिँ अहिले सोलुखुम्बु जिल्लामा नै छु है साथीहरू। ल, के के लानु?
अहिले पो जानु?
माथि मन्दिर जाने रे।
मन्दिर जानु
हजुर।
कि मन्दिर जानु?
मन्दिर अनि भगवान्सँगको प्रार्थना हो त,
मन्दिर।
ल,
भगवान्सँगको प्रार्थना गरेको राम्रो हो।
के लानुहुन्छ तपाईँको इच्छाले?
एउटा यो दिनु।
पलखीमै लगाइदिन्छु।
यसमा लगेर अहिले दिउँदा हुन्छ नि, नभए एकैछिन पोल्थिनमा
होइन, अहिले हामी झर्दैनौँ।
खै छोरा छोरा यहाँ।
लगाउँ। एउटा यो लगाइदिनु, उहाँ त्यस्तो
हामी चाहिँ मन्दिर जाने तयारी हुँदैछ है। श्री ज्वालामाई देवी मन्दिर। यसो कति हो?
त्यसलाई 100 रुपियाँ।
यो एउटा चढाइदिनु भयो है।
हुन्छ, तपाईँको इच्छा।
कहिले आउँछु र होइन?
अच्छा,
यो लाइटर पनि होला होइन?
लाइटर माथिको हुन्छ।
माथि
लाइटरले बाल्ने होइन, सलाइले बाल्ने हो।
जेसँग जान्छ। उँधो कहिले फर्किनु?
हजुर।
आज फर्किनुहुन्छ?
टिका टिका त्यहाँ पुजारीले लगाइदिन्छु।
नै अब माथि लगाउँछ।
यो लगेर माथि लगाइदिन्छ।
अनि यो लगे नि माथि लगाइदिन्छ, माथि मन्दिरको नि लगाइदिन्छ।
त्यसो भए माथि नै हुन्छ, भयो होला।
माथि मन्दिर, माथि मन्दिरको लागि ऊ धुप लानु कि
एउटा धुप लगाउनु लानु।
240, 220, 220।
पुग्छ है दुईजनालाई।
योसँग नि यो
कति? 100 भयो
यो र यो 100 भयो। अनि तिसको 100 रुपियाँ, 120 भयो र त 220 भयो।
र 200 220 20 र 50, 20 र 50ले 50, 100, 70, 370,
अनि यो 70। अरू त नला, केही नलाने है।
370।
उम्री फुटाउनु साथ।
ए मन्दिर जानुहुने रहेछ त, चिया खाएर गयो हुन्थ्यो नि।
हजुर।
चिया खाएर जानु पर्थ्यो नि त, मन्दिर जानुहुने रहेछ।
होइन,
मन्दिर पुगेर आउनु अनि।
मन्दिर। अहिले चाहिँ हामी धुप किनेर आएर पनि अब चाहिँ हामी यो उकालो चाहिँ मन्दिर जाने बाटो हो। अनि अब चाहिँ हामी यो उकालो जाँदैछौँ है त।
जाँदैछौँ
रोड चाहिँ यहाँ छ भने यहाँ घरहरू देख्न सक्नुहुन्छ। अनि यहाँबाट यो सेतो पोलमा चाहिँ सेतो कलर गरेको ठाउँबाट चाहिँ मन्दिर जाने बाटो हो है त।
सिधै भर्याङै भर्याङ।
भर्याङै भर्याङ। ल। अरू पनि हुन्छ।
आम्मो, कता तले कुद्नु।
भनेर नि
यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है त, तामाखानी गाउँको टक्क
छ्या, म त अब फोटो भिडियो पनि बनाउँदिनँ होला है, कपडा मैल परेर।
मकैबारी।
अहिलेको चाहिँ मन पर्यो है मलाई। यो चाहिँ घरहरू नै हो यताको, मान्छे बस्छ नि त यहाँ।
सबै घर त हो नि, अहिले यसमा छैन मान्छे, माथिल्लोमा चाहिँ बस्नुहुन्छ। हिजो भेटेको थिएँ नि तल बाजे बज्यू त्यो हो,
त्यो माथि भएको बाजे
त्यो बाजे घरे।
यो
तलबाट रोडबाट लगभग 1 मिनट माथि आइसकेपछि यसरी थकान लागेको छ दिदीलाई चाहिँ है।
त्यस्तो त लाउँदिनँ है म त। साथीहरू, यो गेटबाट चाहिँ मन्दिर गइन्छ भने हामी चाहिँ यताबाट आएको। यता चाहिँ हाम्रो मिस्टर अमिर भाइको घर जाने बाटो है त साथीहरू। मैले यो पनि देखेँ जस्तो लाग्यो।
यहीँबाट बाजे, यहीँबाट चढाउने अरे उहाँ।
त्यो भित्र आउने हो, त्यसमा चाहिँ धुपहरू बाल्ने, चढाउने सामानहरू चाहिँ चढाउने।
भित्र नआउने अरे। धुपहरू यहाँ बाल्दा हुन्छ दिदी, धुप यहाँ बाल्नु सलै हुन्छ, म नि बाल्नु।
यहाँ बाल्ने होला नि त, आधी आधी बाल्नु।
तपाईँहरू त भित्रै जाने होला होइन?
हामी त भित्रै जान्छ है, नजाने भयो किन दाजु?
हजुर, अलिक ल। यहाँ चाहिँ मन्दिर हो, मेन मन्दिर चाहिँ हाम्रो पुजारी बा, मेरो कान्छा बाजे।
यो चढाउने सामानहरू यो थालमा यसमा राख, यो ढल्कीमा टपरामा, अनि त्यो त्यसो भए सलाई त छैन।
पहिले यो सामानहरू चाहिँ यसमा राखिदिनु ल दिदी, खै धुप दिनु थोरै। चढाउने त्रिशुल त्यो पनि त्यहीँ राख्नु न, पहिले उहाँभित्र लगेर दिनु है।
यो पनि यो त आधी लानु होला प्रसाद।
ल अब धुप खोल्नु।
यस्तो बुका बलेको खुट्टा ठिराने। अहिले चाहिँ हामी श्री ज्वालामाई देवी आएर गरिसकेको छौँ।
ज्वालामाई देवीको मन्दिरमा पूजा गरिसक्यो।
हामीले चाहिँ धुपबत्ती बालिसकेको छौँ। अब चाहिँ मन्दिर चाहिँ यहाँ रहेको छ भने हामीले चाहिँ अलिकति अगाडि धुप बाल्यौँ। अब यताबाट जाने हो, अब यताबाट चाहिँ अब घुम्ने।
यहाँबाट चाहिँ घुम्नु, अनि यता 108 धारा, ए के अरे 108 शिवलिङ्ग।
108 शिवलिङ्ग लिङ्ग।
हुन्छ, माथिबाट घुमेर आउँछ हामी।
अनि 108वटै छ यहाँ।
108वटा छ।
ए जाउँ अब चाहिँ घुम्दै घुम्दै।
अब हामीसँग यता अरू पनि हुनुहुन्छ, उहाँहरूको देखाइदिनु।
ए ल, उहाँहरूले पनि पूजा गर्दै हुनुहुन्छ। ए यता चाहिँ फोटो खिच्नुपर्छ क्यारे, यहाँ चाहिँ है राम्रो छ फोटो खिच्नु है।
ओके,
हामीले यहाँ फोटो पनि खिच्यौँ। कस्तो खुट्टा ठिराइरहेको छ मेरो तर।
चिसो छ अझ यो
यहाँ चाहिँ गाइज हजुरहरू सिसिटिभीको निगरानीमा हुनुहुन्छ है एकदमसँगले।
निगरानीमा हुनुहुन्छ। मन्दिरको सामानहरू पनि नचलाइदिनु होला,
नचलाइदिनु होला कृपया। यहाँ चाहिँ के हो नि?
चलाइदिनु होला। यो चाहिँ किचन हो, यो पछि मेला टाइममा अनि चियाहरू पकाउने, पुजारीहरूलाई खाजासाजा बनाउने त्यस्तै हो।
ए
पछि पुजारीहरू त यहीँ बस्नुहुन्छ नि त।
ठिक छ। यो मन्दिरमा पनि खिच्नु पऱ्यो नि त फोटो यता।
हुन्छ, यहाँ चाहिँ गणेशको मन्दिर,
ए
यहाँ चाहिँ गणेशको मन्दिर,
गणेशको मन्दिर यता छ।
अनि यता दियो आगो बाल्ने, के अरे दियो बाल्ने देवी श्री ज्वालामाई देवी मन्दिर, ज्वालामाई देवी चाहिँ भित्र किसिमको फोटो छ।
अनि भित्र चाहिँ साथीहरू यहाँ चाहिँ सुन मात्रै चढाउने। सुन
दिदी टिका लाउनुहुन्छ? आउनुहुन्छ।
कहाँदेखि आउनुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ उदयपुरबाट आउनुभएको, अहिले बिना पैसा नेपाल भ्रमण गर्दै हुनुहुन्छ।
ए
अनि अहिले आज चाहिँ तामाखानी मन्दिर पनि यसो घुमाइदिनु भनेर।
आशीर्वाद वरदान सदा शक्ति भक्ति माताको शक्तिले।
दैन्य हात
के छ यता जिल्लातिर आउने काम थियो होला नि त।
होइन, सबै जिल्ला घुम्ने नेपालभरि नै।
देवी माता भगवानको शक्ति रोग शान्ति नौगर खर्क शान्त रक्षा विधान सदा शक्ति आशीर्वाद देव वरदान देव शक्ति देव सदा शक्ति भक्ति प्रभु। तपाईँ एक्लै?
हजुर,
भगवानको शक्तिको सदा आशीर्वाद देव सर्व इच्छा पूर्ण होस्, आशा पूर्ण होस्। भगवानको शक्ति सदा सर्वदा रोग शान्ति नौगर खर्क शान्त रक्षा विधान सदा शक्ति आशीर्वाद देव वरदान देव शक्ति देव सदा शक्ति भक्ति पूर्ण देवी माताले। ल
बाजेको नि थोरै यहाँनिर यो मन्दिरको बारेमा यसो भनिदिनु पर्ने अरे उहाँ दिदीको लागि।
मन्दिरको बारेमा क्षेत्रको पहिलो प्रथम मन्दिर मानिन्छ,
यो बानेको दिन पूर्व क्षेत्रको
एक नम्बरै मानिन्छ यहाँनिर। यो किनभने अहिले धेरै पुरानो पवित्र मन्दिर पनि हो। अहिले 330 वर्ष भयो,
330 वर्ष।
330 वर्ष भयो।
उहाँ मनुखे चलाउने ब्राह्मणको चेली हो। त्यसैले गर्दाखेरि जुनसुकै मन्दिरमा पनि एउटै जात एउटै थर गोत्रले पुजारी चल्दैन। आउने जाने भक्तजन जुन दिन चोखो नृत्य हुन्छ त्यही दिन आउने हो। हामी पुजारी निष्ठान हुनुपर्छ।
हजुर।
खानापिना सुतक मरौ जुठो बिटुलो घरमा महिनावारी फोहोर मैलाका चुला बादनधरि गर्नुपर्छ। त्यस्ता अवस्थामा हामी रेग्मी मगर अनि राजभण्डारी नेवार कोही बेला दुइटै रोकिँदाखेरि फेरि सहयोगी पुलामी मगरलाई यसरी चलाउनु पर्ने हुन्छ। मन्दिरमा भनेको आफ्नो आफ्नो तरिकाले चलाउने व्यवस्था पनि हुन्छ।
हजुर।
अब हाम्रो यहाँ कुनै मन्दिरमा भनेको दिनभरि पुजारीले धुपबाती गरे, आउने जाने भक्तजनलाई दर्शन दिलायो, गएर फेरि घरमा खाना खाएर साँझको बत्ती बाल्ने हुन्छ। तर हाम्रो त्यस्तो हुँदैन, किनभने हामी मनखेला नभइकन नहुने नुन सबैभन्दा अछुतो बार्नुपर्ने नुन, नुन खाइसकेपछि मन्दिर प्रवेश चल्दैन। बलि लिने मन्दिरमा मासु बार्नु पर्दैन, नुन त बलि लिने नै बार्नुपर्छ।
हो।
नुन खाएर बलि लिने मन्दिरमा पनि चल्दैन।
चल्दैन हो।
अब हामी पनि यहाँनिर बलि चलाउने देवी देवताहरू मान्नुपर्छ, किनभने अघि परम्परा जिजू चाप्जूको पालादेखिको मानेको दोलखा भीमसेन
दोलखा।
दोलखा पूजा नै गर्छौँ हामी घरमा, बोका पूजा दसैँ टिका पछाडि, दसैँ टिकाको दिन।
ए ए हजुर। ए हजुर। हजुर।
अब फेरि यो राई जातिले मान्ने पूर्वे पूर्वेनी भन्छ, पूर्वे सीताको, यो पनि मान्छौँ हामी।
हजुर। ए हजुर।
अनि उसलाई जिर्मा निर्मा सबै चाहिन्छ, फेरि उसलाई पनि नुन खाएर त हुँदैन।
ए हुँदैन है।
अब संसारी मान्छे हामी यो गाउँ एरियामा उँधोली उँभोली उसलाई बलि नै चाहिन्छ। बलि दिँदाखेरि उहाँ जङ्गलमा लानुपर्छ, नुन खाएर उसलाई पनि हुँदैन। पुजारी मिष्टान्न हुनुपर्छ।
जस्तो कि यहाँ चाहिँ मासु खाने मान्छे चाहिँ यहाँ आउनु भएन।
मासु खाने यहाँनिर के हुन्छ भने परेवा पन्छी भनेर बाधना गर्दैन।
हजुर।
अनि राँगा खसीलाई 3 दिन भनेको हुन्छ, तर 3 दिन पुरा पर्दैन, किनभने 3 रात्रि 3 प्रहरले कटाएको हुन्छ।
हजुर। ए हजुर।
त्यति कटाउँदाखेरि लगभग त्यही 3 छाक 2 दिन लगभग जति मात्रै हुन्छ। सुँगुर बुङ्गुर भनेको सुतक बराबर नै मानेको हुन्छ, तर उसलाई 22 भनेको हुन्छ, 22 दिन पुरा पर्दैन, 11 दिन कटेपछि हुन्छ।
ए ए
त्यो राति दिनले कटाउँछ, हो त्यसरी कटाएको हुन्छ।
ए 11 दिन।
अब अहिले धेरै पुरानो नै मन्दिर हो यो।
ए
अहिले धेरै जस्तो अहिले अरू भन्दाखेरि पनि आउने जाने यातायातको सुविधा एउटा सुविधा भयो।
हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ प्रचार प्रचारले गर्दाखेरि अनि यो प्रचलित भयो।
भयो।
मेलाको बारेमा नि थोरै भनिदिनु।
मेलाको बारेमा त अब पहिला पहिला अब पैदल हिँडेर आउने बेलामा पहिला सुरुमा त आउने जाने नै हुँदै हुँदैन थियो धेरै, कति भने 50-51 सालतिर त आउने जाने भक्तजन त्यति नै हुँदैन, कम मात्रै हो।
हजुर।
बढ्दै बढ्दै आएको अहिले 55-60 सालदेखि यता चाहिँ बढेको बढी।
हजुर।
मेला टाइममा भनेको हामीहरूको अब होटेल पसल चलाउँदाखेरि एकादशीदेखिको पञ्चमीसम्म चाहिँ यहाँ आउने जाने कन्टिन्यू नै हुन्छ, त्यति नै। अब
जस भनेपछि 300 कति वर्ष चाहिँ?
330 वर्ष भयो,
330 वर्ष।
ठ्याक्कै 330 वर्ष भयो। यो रुख भनेको खर्सु हो।
यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ यहाँ मन्दिर छ भनेर चाहिँ कसले थाहा पायो त्यो यहाँको उहिलेको मान्छेहरूले होला?
मन्दिरको इतिहास किंवदन्ती भनेको उहाँ पाठमा लेखिरहेको छ, त्यो त्यही नै हो इतिहास।
ए।
भगवान श्री ज्वालामाई देवीको उत्पत्ति वर्णन, यो चाहिँ हाम्रो किंवदन्ती हो भगवान श्री ज्वालामाई देवी माताको। र भगवानको सत्कर्ताको जय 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 वर्णन। भगवानको मनुष्य चोलामा जन्मथलो जिल्ला सिन्धुली रातमाटे झाँगाझोली हो। यहाँ चाहिँ झाउनझोली लेख्नु भएको छ, यो लेखाइमा हल्का मिस्टेक हुनुपर्छ। गाविस वार्ड नम्बर 3 बस्ने ब्राह्मणको चेली कौशिक गोत्रको दुई दाजुभाइ राम र श्याम, तुलसी र बिर्सीमाया जेठाको छोरी सात बहिनी छोरा नभएको छोरी मध्ये सातै बहिनी बर्माई संसरीको देशनमा परलोक भएपछि सातै बहिनी देवीको अवतार लिई प्रकट हुनुभयो। भगवान अन्तरी बहिनी विष्णुमाया 11 वर्षको ज्वालामाई भगवती उत्पत्ति तामाखानी गाविस वार्ड नम्बर 5 र 6 को बिचमा शिलारूप धारण लिनुभयो। विक्रम सम्वत 2752 धान्य पूर्णिमा तिथि बार घडी पला मिलाई प्रकट हुने बताउने क्रममा कौशिक गोत्रका रेग्मी वंशका तुले धामीका अनुसार पहिला ज्वालामाई देवीलाई गाईले पत्ता लगाएको हो भन्ने भनाइ पाइन्छ। जसअनुसार जहाँ अहिले ज्वालामाई प्रकट भएको आसपासमा नेवार र मगरको बसोबास रहेको अन्य खाली बाँझो पाखा क्षेत्रमा क्षेत्री ब्राह्मणको गोठ खर्क रहेको थियो। त्यसै समयमा सोलुखुम्बु जिल्ला नेचा विदेशीका जमरकटेल ब्राह्मणको एउटा गाईले बिहाएपछि आफ्नो बाछालाई दुध खुवाउने समयमा हराउने र दुधको थुन पनि कसै अरू बाछा बाछीलाई खुवाएको जस्तै फाँचो सुकिएको देखिने। क्रमशः धेरै दिनसम्म यही स्थिति देख्दा गोठको गोठालो अचम्म मान्दै गाई हराएको अवस्थामा कहाँ जान्छ र दुध कसलाई खुवाउँछ भन्ने आशंका साथ एक दिन गाई खोज्ने क्रममा जङ्गलमा गाईले आफ्नो चारै थुनबाट आफ्नै बाछा बाछीलाई दुध खुवाएको अवस्थामा रही दुध चुहिरहेको अवस्थामा देखियो। केही समयपछि उक्त गाई आफ्नो गोठमा फर्कियो र गोठालो पनि सँगसँगै गोठमा फर्कियो। अचम्म भयो, हल्ला भयो, आसपासका मानिसहरू जम्मा भई छलफल भयो। सम्बन्धित ठाउँमा गएर हेरे तर जङ्गलमा खर्सुङको ठुलो रुख मात्र थियो। भगवान गुप्त अवस्थामा थिए। त्यसै बेलामा रेग्मी वंशका तुले धामीलाई उसले विधि विधान अनुसार त्यसै दिन चिन्ता राखी सोधपुछ गर्दा सबै कुरा सोधी सो धामीले बताए अनुसार तिथि मिति नक्षत्र ध्यान्य पूर्णिमाको पर्व पारी खनी खोर्सी गरेर अघि जहाँ गाईले आएर सधैँ आफ्नो चारै थुनबाट दुध चुहाइरहेको हुन्थ्यो, त्यसै ठाउँमा ज्वालामाई भगवतीको रूपमा प्रकट गराए। त्यस बेलामा भगवानको उचाइ जमिनको भागबाट 4 इन्च थियो। अहिले उत्पत्ति वर्षदेखिको हालसम्म लगभग 4 फिट उचाइमा देखिन्छ। जब भगवान बढेको स्पष्ट भएदेखि पूजा गर्न सुरुवात भएर अहिलेसम्म 7 पुस्ता भइसक्यो। पहिलाको तुलनामा आजभोलि भक्तजनहरू दैनिक रूपमा आउने गर्दछन्। भगवानको प्राकृतिक रूप धारणलाई वा स्वरूपलाई हेर्दा हात्तीको सुँडमाथि रूप धारण, रक्त नगिनीको बेठन, सेती सिंह शिलारूप धारण, बायाँपट्टि भगवान गणेश, शिव भगवान महादेवले क्रमशः 64 अवतार फेर्नु भएको थियो र भगवानको साथमा पनि ज्योतिर्लिङ्ग महादेवको शिलारूप धारण प्रसिद्ध छ। ज्वालामाईले बताउन भयो कि जब धामीले थान थापना म ब्राह्मणको छोरी गुप्त छु, म बाहिर प्रकट हुनेछु। प्रकट गराउँदा ध्यान्य पूर्णिमाको तिथि पारी 7 रात व्रत लिनु, नुनिलो पिरो जाँड रक्सी आलो मासु लसुन नखानु। त्यसरी थान थपना गरी डाकी बोलाइ गर्नु, म प्रकट हुँदा सेती सिंह अगाडि लगाई आउनेछु भन्नुभयो। त्यसै तिथिको दिन जे भन्यो त्यसै अनुसार त्यसै रूपमा खनी खोर्सी गरी प्रकट गराए। उहाँको शिलारूप धारण, हात्तीको सुँडमाथि रूप धारण, रक्त नगिनीको बेठन, सेती सिंह शिलारूप धारण, बायाँपट्टि भगवान गणेश, शिव भगवान महादेवको शिला रूप धारण प्रकट हेर्दा प्रकृति अचम्म देखिन्छ। त्यसै प्रकट हुने दिनदेखि दिन श्री ज्वालामाई दुधले दुहाउने गाईको घिउ, चोखो आलम, फलफुल लिने, मादक पदार्थ सेवन गरी आलो मासु लसुन खाई शरीर छुन नहुने सुँगुरको मासु खाएर 22 दिनसम्म मासिक स्राव भएको समयमा 7 दिन आफ्नो वंशको दाजुभाइ मृत्यु भएमा 45 दिन महिलाको सुत्केरी अवस्थामा 22 दिनसम्म बार्नुपर्ने, मन्दिरमा जान नहुने चलन रहिआएको छ। यो चाहिँ हाम्रो श्री ज्वालामाई देवी मन्दिरको पुरै किंवदन्ती हो।
त्यो पसल ढुङ्नुभन्दा तँलाई त्यही फाइदा हो अन्त।
उसले त्यसै त्यत्रो अनि खर्च गरेर
अनि त्यो सुविधा नि।
यता चाहिँ हाम्रो अमिर भाइ चाहिँ क्यामराम्यान बन्दै हुनुहुन्छ श्री ज्वालामाई देवी मन्दिरमा।
1000 भइहाल्छ।
एउटा सामान बेच्दाखेरि 20 रुपियाँ नाफा हुन्छ। कसले पुरो गर्छ?
फेरि 20 रुपियाँ नाफा भन्दा जाने लगेको पैसा तिर्नु जानेको छैन। अब तामाङ पनि वाक्क
नमस्ते, अहिले चाहिँ म छु हाम्रो सोलुखुम्बु जिल्ला अवस्थित सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको हाम्रो श्री ज्वालामाई देवी मन्दिरमा छु। अनि यहाँ चाहिँ हाम्रो थोरै परिचय।
हजुर नमस्कार, म मिलन पुलामी मगर, ज्वालामाई क्षेत्र विकास समितिको चाहिँ कोषाध्यक्ष।
हजुर हजुर, यहाँ मन्दिरको चाहिँ है। अनि त्यसपछि अब यहाँको मन्दिरको बारेमा म उहाँलाई केही कुरा सोध्नेछु। यहाँ मन्दिर चाहिँ कसरी उत्पत्ति भएको थियो सबैभन्दा सुरुमा चाहिँ?
मन्दिरको उत्पत्ति चाहिँ अब किंवदन्ती अनुसार आजभन्दा लगभग 350 वर्ष अगाडि यस क्षेत्रमा चाहिँ घना जङ्गल थियो अरे।
हजुर,
अनि त्यसमा चाहिँ अब गाई गोठहरू तल अब नेचा सल्यानको ब्राह्मणहरूको गाई गोठ ल्याउने क्रममा यहाँ गोठ खर्कहरू प्रशस्तै थिए अरे।
हजुर,
अनि उतिखेर चाहिँ एउटा गाई चाहिँ दैनिक रूपमा आएर यहाँनिर यो रुखको फेदमा चाहिँ दुध चढाउने गर्थ्यो अरे।
दैनिक, ए
अनि त्यसपछि अब ब्राह्मण पनि वाक्क दिक्क भएर यो गाईले यसरी किन अब हामीलाई चाहिँ दुध दिन मान्दैन, रुखको फेदमा यसरी दुध चढाउँछ के हो त भनेर खोजी गर्दै जाँदाखेरि यहाँनिर चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो अहिले उहाँ पुजारी हुनुहुन्छ, पुजारीहरूको चाहिँ पुर्खा चाहिँ एकजना झाँक्री हुनुहुन्थ्यो अरे।
हजुर
अनि उहाँ झाँक्रीले सोधपुछ गर्दाखेरि अब केरकार गर्दाखेरि चाहिँ अब म यस्तो यस्तो किसिमको चाहिँ अब देवी उत्पत्ति हुन लागेको छु भन्ने किसिमको एउटा उहाँको उसमा चढिसकेपछि अनि उहाँले नै उत्पन्न गराउनु भएको हो भन्ने एउटा किंवदन्ती छ।
हजुर। अनि अहिले चाहिँ भनेपछि 3.5 वर्ष भयो।
300 वर्ष, लगभग 350 वर्ष।
300 वर्ष।
हजुर। अनि यो मन्दिरमा चाहिँ चढाउनको लागि के के सामानहरू चढाउँदा राम्रो हो? के के सामान चाहिँ सहन्छ यहाँ मन्दिरले चाहिँ?
अब मन्दिरमा चढाउने भन्नाले त अब यो हाम्रो ज्वालामाई देवी मन्दिर चाहिँ अब एउटा काटमार नगर्ने,
हजुर,
विशुद्ध एउटा दुध र धुप मात्रै, दुध र धुप बाहेक चाहिँ अरू चाहिँ अब यहाँनिर खासै चढाउन त चढाउनुहुन्छ, अब धेरै कुराहरू चढाउनुहुन्छ, जस्तै फुलपाती, अब सुनहरू धेरै चढाउनुहुन्छ मान्छेले।
बाहेक अरू मिलेन। धेरै जसो चाहिँ सुन पनि चढाउँछ भनेको सुन्नमा आएको छ।
हो हो हो, सुनमा आएको होइन, तपाईँले सही भन्नुभयो, सुन पनि चढाउनु, प्रशस्तै सुनहरू चढाउँछ। त्यही हो।
अनि सुन पनि चोरी भयो भनेको सुनेको थिएँ, त्यो सत्य कुरा हो यहाँबाट?
एकपटक चोरीको प्रयास चाहिँ भएको हो।
हजुर।
चोरी गर्दै गर्दाखेरि उसले अब कति नै लग्यो भने एकिन त ठ्याक्कै थाहा भएन, तर उसले सानो सानो सिक्री चाहिँ दुई थान जति सिक्री चाहिँ लगेको थियो, यस्तै 1 तोला जतिको।
त्यो चाहिँ गाउँकै बासिन्दा कि फाल्टो मान्छे कतैबाट?
होइन, अब अहिले त्यो अनुसन्धानकै क्रममा छ। अनि अब अहिले पत्ता लागेको छ, एकपटक चोरी गरेको चाहिँ पत्ता लाग्यो, एकपटक चोरी गरेको चाहिँ पत्ता लागेर त्यो मान्छेबाट सुन फिर्ता पनि ल्यायौँ।
अहिलेसम्म? ए
म आफै स्वयं गएर जिल्ला अदालतबाट म आफूले सुन फिर्ता पनि ल्याएँ।
ए
पछिल्लो पटक चोरी गर्दाखेरि चाहिँ अब त्यो चोरीको सामान अहिलेसम्म फिर्ता आउन सकेको छैन।
हजुर हजुर। ए भनेपछि यहाँको नियम पालनाहरू चाहिँ त्यस्तो रहेछ साथीहरू। उहाँले चाहिँ यति समय दिनुभयो, यति भनिदिनु भयो मलाई चाहिँ। अब किनभने म टाढाबाट आएको छु, मलाई कतिपय कुरा थाहा छैन। अझै यहाँको ऐतिहासिक कुरा, कति पुराना कुराहरू त हामीलाई थाहा नहुन पनि सक्छ। जति थाहा थियो उहाँले चाहिँ भनिदिइसक्नु भएको छ है त।
हस्, तपाईँ धेरै टाढादेखि आइदिनु भयो। हाम्रो ज्वालामाई देवी मन्दिरलाई चाहिँ एउटा प्रवर्धन गर्नको लागि अब अलिकति भनौँ न प्रचार प्रसार गर्नको लागि तपाईँले एउटा यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
मेरो व्यक्तिगत तर्फ तथा ज्वालामाई क्षेत्र विकास समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
मात्रै भने तपाईँ त
हो
हो त नि, पैसा अब घोटेर मात्रै आएको पनि देखाएको छु कि, तर त्यो उसको भाकल त पुरा भयो नि त।
एकचोटि केसमा मैले यहाँनिर त्यो टिप्दाखेरि पनि दिएको होइन,
भयो भाकल।
रोपन पुरै रोपन मात्रै, अनि फेरि त्यो अहिले सिक्का पैसामा टालेका त त्यो जलप मात्रै पित्तल त्यस्तो पनि।
हजुर, हो हो हो, हजुर।
ठ्याक्कै थोरै त्यो सुनको टिका भने चाहिँ छोयो कि सक्यो नि त।
उहाँको अब भाकल अब उसले पुरा गर्न सकेन होइन,
त ऊ अब व्यापारीले जे जे गरे पनि आफ्नो भागल त पुरा भइगयो नि।
भयो त।
अब उसलाई त पैसा तिरिगयो, अनि तिरेपछि के ल म पनि निक्लेँ अब
हस्
हस् हुन्छ
अहिले फेरि त्यो पसले
हस्
हुन्छ हुन्छ हुन्छ,
चल
विज्ञ खुन्या खायो।
हस् हुन्छ।
ल ल, अब चाहिँ हामी यताबाट।
अब चाहिँ हामी
भाइ चिया खानु पर्ने कहाँ खाउँ होला हौ हामी चिया?
चिया भन्दा नि हामी अब खाना खान्छौँ अनि हामी पिकेको यात्रातिर लाग्छौँ। आज जसमानी भन्ज्याङ बस्ने, अनि त्यहाँसम्मको व्यवस्था अब मैले सल्लेरदेखिको पिकेसम्मको व्यवस्था चाहिँ म आफैले स्वयं गर्ने भनेर गरेको छु।
हुन्छ, भोलि बुढाघाटलेमा आऊ।
भोलि नै त हामी आइपुग्दैनौँ, भोलि त बेलुका आइपुग्छ, राति अब ढिलो वडा कार्यालय खोलिँदैन। पर्सिको बिहान चाहिँ हामी माठुङ गएर अनि हामी फेरि आउला नि,
एकछिन वडा आउनु।
भेटघाट।
टाइममा आउँछ। अनि हिजो अध्यक्षज्यूसँग नि कुरा गरौँ भनेर आउने टाइममा कल गर्नुभएको थियो, ठ्याक्कै उहाँ
होइन, वडा कार्यालयले अब सहयोग नभए भने व्यक्तिगत ढोका जानु। त्यो ढोका अहिले साइड गर्नु ल।
यताबाट चाहिँ हामी ए हुन्छ म हामी चाहिँ अब 108
ल म निस्केँ।
ए
शिवलिङ्ग
नाम त के पो भन्नु अरे सीता चामलिङ राई।
सीता चामलिङ राई। हजुर।
ए
म त्यो मलाई ट्याग गरेर हाल्नु भएको छ नि, यसो फेसबुकमा हेर्नु, मेरो प्रोफाइल गएर अहिले नयाँ आइडी छ नि आउनु लेख्नु त्यसमा हेर्नु।
ए ए मलाई रिक्वेस्ट गर नि त, के छ त मसँग त्यहाँ छैन होला नयाँ।
ए हस् हुन्छ हुन्छ, म उहाँलाई अहिले म देखाइहाल्छु नि।
यता चाहिँ ल 108 शिवलिङ्ग छ रहेको छ भने अब 108 धारा पनि बन्दैछ होइन त?
8 शिवलिङ्ग हो यो चाहिँ बन्दैछ, तर भर्खर त्यो चाहिँ बाहिरको मात्रै बन्यो चाहिँ भइसकेको छैन।
पूर्ण रूपमा निर्माण भइसकेको चाहिँ छैन।
अब हामी हाम्रो यो प्रवेश गर्ने चाहिँ यहाँबाट जुन हाम्रो बायाँ तर्फबाट कसै इच्छा अनुसार भेटी चढाइनु भयो।
भेटी चढाउँदो रहेछ नि त, चढाउँ न त।
मेलाको टाइममा चाहिँ एकदम धेरै भिड हुन्छ यो लाइन पनि।
ए हो, ल 108 शिवलिङ्ग है त साथीहरू।
हामी यसरी 108 शिवलिङ्ग। अनि कतिपय चाहिँ मान्छेहरू झुकिन्छ कि यहाँ आएपछि चाहिँ यताबाट घुम्ने कि यताबाट घुम्ने धेरैजना झुकिन्छ।
ए
खासमा चाहिँ यस्तै गरेर गएर यहाँ चाहिँ पछि चाहिँ अब मेला टाइममा चाहिँ हामी यो पुरै पानी हुन्छ, यसको लेभलमा पुरै पानी हुन्छ। अनि चिया चढाउँछ धेरैजनाले र हामी यसरी घुमेर गएपछि अब कतिले सबैलाई ढुङ्दै हुन्छ होइन।
ए ए हो
अनि यहाँबाट चाहिँ निस्किने भने चाहिँ यताबाट
निस्किने
हामी 108 शिवलिङ्ग पनि घुमिसक्यौँ र अबको यात्रा हामी जारी राख्नेछौँ, हेर्दै गर्नु होला है त गाइस।
घुम्यौँ, हेर्दै गर्नुहोला। ए यताबाटै झर्ने ठाउँ त छैन पो?
छैन यहीँबाट उँभो त।
ए
Bye bye.
एउटा भिडियो बनाएर बोलेर बनाउँदै हो यहाँ। अहिले चाहिँ साथीहरू म हाम्रो ज्वालामाई देवी मन्दिरमा छु। अनि यहाँको चाहिँ त्रिशूल एकदमै ठुलो छ क्या। अनि नयाँ कुरा के कुरा हजुरहरूलाई भन्न आएको भने यो त्रिशूल चाहिँ छ नि, यो चाहिँ ताँबाको मात्रै हो क्या, सबै ताँबाको मात्रै हो क्या, सेदेखि पुच्छरसम्म। हेर्नु त, जुम थोरै गर्दैछु
हुन्छ।
भयो।